So all right guys, good morning, good morning, new day with a new भ्लगमा फेरि पनि स्वागत सबैजनालाई। आज चाहिँ टक्क बिहानीको सुरुवात हुँदैछ मेरो बिपी चोक नेपालगञ्जबाट। अब हामी चाहिँ यहाँ त्यति बिहानै निक्लिन्छौँ धनगढीतर्फको लागि, अनि सर चाहिँ आउँदै हुनुहुन्छ। अनि त्यही हो गाइज, बाटामा भिडियोहरू बन्छ, कस्तो बन्छ। चाँडै हामीलाई हतार त एकदमै हतार छ, हामी विदिन 10 एएममा चाहिँ पुग्नुपर्ने छ धनगढी। सो त्यही भएर हामी स्पिड चाहिँ अलिकति स्पिड नै हुन्छ। त्यही हो, बाटोमा के के हुन्छ त्यो पनि देखाउने गर्नु देखाउँछु। अनि त्यसो हिजो एउटा भिडियो पनि बनिसक्यो, तर नेपालगञ्जमा आउँदा आउँदै सात रात परिसकेको थियो। तर ब्याकग्राउन्डमा चाहिँ यता बिहानमा चाहिँ पढ्नुहुन्छ नमाज, नमाज समथिङ के पढ्नुहुन्छ हाम्रो मुस्लिम कम्युनिटीहरूले, त्यसको नोइस चाहिँ आइरह होला। अनि त्यही हो, अनि बाटोमा चाहिँ रातो लाइट बलिरहेको छ। अनि ठिक छ, बिहान चाहिँ अब तरकारी सरकारी बेच्ने मान्छेको आवाज जावत हल्का हुन्छ, काममा हिँड्नेको चाहिँ त्यस्तो छ। अनि ठिक छ गाइस, अनि भिडियो बन्छ अब अन्तिमसम्म हेरिदिनु होला। अब कर्णाली पुल देख्न पाइन्छ किन भन्ने कुरो मलाई कर्णाली पुल चाहिँ हेर्न मन हो, हेरेर आउँछु म एनी how जसरी भए पनि त्यो पुल चाहिँ सही हो गाइस। फाइनली गाइस, अहिले चाहिँ टक्क लगाएर हामी चाहिँ अगाडि म्यानेजर सर, अगाडि दुइटा नेपालगञ्जको एमआर गइसकेका छन् अगाडि देखिरहेको। अहिले चाहिँ हामी बर्दिया जिल्लामा छौँ, अघि नै क्रस गरिसक्यो। अब यहाँदेखि चाहिँ 21 किलोमिटर छ राजापुर भन्ने ठाउँ। अनि यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो कि यो बाटोमा, यो हाइवेमा चाहिँ। जे होस् ओहो, हाइवे चाहिँ एकदमै राम्रो रहेछ, बाटो चाहिँ मलाई राम्रै लाग्यो। तराईको बाटो यतिको राम्रो त भइहाल्छ फेरि, किनभने बोर्डर साइडको बाटो जहाँ पनि यति राम्रो छ क्या। अनि हामी बुटोल त्यहाँ चनौटाबाट बुटोल निक्ल्नु यस्तै राम्रो बाटो छ। अनि हल्का चाहिँ के भन्छन् निर्वाचन प्रहरीहरू बाटो बाटोमा देखिरहनु भएको छ। अनि खेती चाहिँ लास्टै वाइल्ड खेती हुँदो रहेछ, तोरीहरू, तपाईँको मकैहरू, उखुहरू, डेन्जर खेती हुँदो रहेछ। अब हल्का राजापुर गएर केही नास्ता खान्छौँ हामी, त्यसपछि चाहिँ अझै कति टोटल 185 किलोमिटर हो रे। हामी कति अहिलेसम्म मेबी 40-50 किलोमिटर चाहिँ हिँड्यौँ हामीलाई, धेरै हिँड्यो भएपछि। त्यही पनि खै यस्तो चिसोले हान्यो गाइज यार, अगाडि झोला राखेर बल्ल अलिकता थोरै कम भयो नि भयो चिसो, नत्र त यस्तो चिसोले हान्दा त अघिसम्म। हैत्तेरी बाघ लाग्ला क्या गाइज, बाघ यहाँ त बाघ डेन्जर बाघ लाग्छन् रे। यहाँ चाहिँ दाइहरूले भनेअनुसार चाहिँ हिजो यहाँनिर चाहिँ बाघ देखाएको थियो अरे एउटा गाडीवालाले भिडियो बनाएको थियो अरे। त्यही भएर हल्का सेफ भएर हिँड्नुपर्छ क्या, रप्टाउनु पर्छ यस्तोमा त। झम्ट्यो नि त झम्ट्यो, ओपन त ओपन रहेछ देखिहाल्छ। हुन त लुक्छन् होला क्या बाघ पनि, माफुले घाकुडुक हान्दै त हान्दियो। आफै सेफ भएर हिँड्ने गाइज, हेर्दा त गाउँ जस्तो देखिन्छ, फेरि बाघ देखियो भन्छन्, क्या हो के हो। अहिले त यस्तरी चिसोले फुक्यो आमा कडक छ्या। ओहो ओहो, मुस्ताङमा केटाहरू ग्याङब्याङ, मुस्ताङमा मैया र छैया ओछ्यानमा। तेरी घन्सीका कोठिया घाट भन्ने ठाउँनिर आइसक्यो हामी चाहिँ, श्री हरि मन्दिर। बाघ देखिन्छ भन्छन् मान्छे, जङ्गलबाट आउँछन्, के हो के हो। यहाँका मान्छेलाई डरै लाग्दैन होला क्या, उता गाउँै होला ताल परेपछि। सवारी चाँजेक। ल फाइनल गाइस, अहिले चाहिँ हामी कर्णाली नदीमा छौँ। तल्लो कर्णाली नदी, माथि चाहिँ ठुलो पक्का नदी छ माथि, यो चाहिँ तल शाखामा अर्को त्यसैको नदीको अर्को साइडमा छ हामी चाहिँ तल्लो बाटोमा। यहाँ चाहिँ म अनि म्यानेजर सर हुनुहुन्छ, अनि तल चाहिँ कर्णाली नदी। यो चाहिँ दुइटा फाटेर चाहिँ यता एउटा एउटा उता गएर माथि चाहिँ मेन चाहिँ माथि छ, अनि बिचमा राजापुरलाई पारेर चाहिँ यताबाट छाट्ने अर्कोमा छ। अलि अगाडि चाहिँ अर्को पनि देखिन्छ होला। अनि यो चाहिँ दाङको सब, दाङ भन्छु, नेपालको सबैभन्दा लामो पुलमा छ मैले चाहिँ देखिन्छ बिचमा चाहिँ यही पुल हो। साँघुरो टक्क लगाएर यहाँ चाहिँ बाइक हल्का चिसिन्छ। अब त्यही गाइज, भिडियो चाहिँ बिचमा आएर बनाएँ मैले, बर्दियामा आएर, किनभने उता राति हुस्सुल देखेन, राति पनि बिहान हुस्सुल देखेन। अहिले चाहिँ स्पष्टसँग पुरै देखिरहेको थियो, बनाइरहेको थियो भिडियोहरू पनि। अनि हेर्नु माथि बाघ चाहिँ यस्तो डेन्जर वाइल्ड देखिरह। ए भन्नाले पहिला त्यो माथि कर्णाली लामो पुल भन्थ्यो नि। ए ल गाइस, अहिले चाहिँ हामी नेपालको सबैभन्दा लामो पुलमा छौँ, कर्णाली नदी। 1 किलोमिटर बढी छ। ए सिसिना, हाम्रो सिसिनाको त्यहाँ 900 मिटरको छ क्या, समथिङ 900 कति मिटरको छ। तेरि हुस्सोले केही देखिन गाइस अगाडि। रामचरण दाइले भन्दै बिचमा जङ्गल पनि छ नि, यही लाग्यो होला सायद। वास्तवमा नदी त्यता मात्र रहेछ, यता त के रहन्छ। तर यताको नदी फरक हुन्छ यार, कुला टाइपको हुन्छ नदी। किन भन्दाखेरि हाम्रो उतातिर त नदीमा ढुङ्गा सुङ्गा हरेक चिज देखिन्छ, ढुङ्गा गीत। यता चाहिँ खास नदेखिने क्या, त्यो माटो त्यो बलौटे टाइपको माटोमा देखिने, हिलो टाइपको। ल गाइस, यात्रा जारी छ। न्यू एनर्जी, बवाल एनर्जी गरे रेडबुलले खतरा एनर्जी निकालेछ। एक्सट्रिमले दह्रो प्रचार गरेछ भगवान्। सब राजापुर आइसक्यो। अब चाहिँ यहाँ हाम्रो नास्ता हुन्छ, थोरै लाइट नास्ता खानुपर्ने हुन्छ। निकुञ्ज एरिया हल्का टाइट त भइहाल्छ, सेक्युरिटी पनि त फेरि पक्का छ नेपाल फेरि। किनभनेपछि अब निकुञ्ज एरियामा हल्का तस्करी सस्करी हरेक चिज हुनसक्छ। सुरक्षा दिनु हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी जय घन्टी भनियो, तर दाङमा हिजो उग्र मचिन्छ फेरि। को नमुना हो फेरि त्यो कुनै पार्टीको झन्डा जलाउने कस्तो नमुना रहेछ यार। ठिक छ, सपोर्ट गर्नुपर्छ आफ्नो पार्टीलाई, तर कसैको पार्टीको झन्डा जलाइदिनु भएन नि त। त्यो त जो कोही पनि रिसाइहाल्छ नि यार, त्यस्तो गर्नु भएन। त्यो भनेको कोही अब भर्खरको युवाहरूले जलाउलान्, अब युवा नै तिनी हुन्छ नि जसको भोटर आइडी नै छैन त्यस्तो मान्छे जलाउँछन् कि त्यो पनि हुनसक्छ। अब म यो शङ्कास्पद के हुन्छ भनेपछि अब क्रेज, घन्टीको क्रेज देखेपछि के थाहा अब कोही रिसिभी गर्नेहरूले आफ्नै पार्टीको झन्डा जलाएर होइन चुनावलाई बहिष्कार गराउने सबै अब आफ्नो सोच हो क्या त्यो। अब जे पनि हुनसक्छ त्यहाँ। अब कि त अब यस्तो अब पक्का त्यो मान्छे जलाउने त्यसलाई पक्रेर छानबिन गरेर पक्रेर होइन सजाय दिनु पऱ्यो। किनभने कुनै पनि पार्टीको झन्डा त्यसो जलाउनु पाइँदैन कि, सबको आफ्नो पार्टीप्रति आस्था हुन्छ, आफ्नो पार्टीप्रति होइन केही न केही आस्था हुन्छ, लगाव हुन्छ यार, सम्मान हुन्छ, रेस्पेक्ट हुन्छ आफ्नो पार्टीप्रति। त्यही भएर त्यस्तो नगरौँ कसैले। अब यहाँ चाहिँ हामी नास्ता खान्छौँ। राजापुर भन्ने ठुलै ठाउँ लगाएको थिएँ मैले त फेरि। राहुल दाइ, राजापुर ठुलो ठाउँ भनेको थिएँ मैले त। आया। ल फाइनल्ली गाइस, अहिले चाहिँ हामी टक्क लाएर राजापुर भन्ने ठाउँमा आइसक्यो। यहाँ चाहिँ अब हाम्रो नास्ता हुन्छ। आगो तपाईँ मरद छ। राहुल दाइ के छ खबर?
एकदम गुड मर्निङ छ, गुड मर्निङ।
तपाईँ त पुरै पक्का सेटअपमा आउनु भएन।
सिधै मिटिङमा जाने, मिटिङ गर्ने, भाग्ने त्यहाँबाट।
यताबाट आउनु लाग्यो, माथिल्लो बाटो आउनु लाग्यो है। सर के छ खबर? सञ्चल
अल गुड, जाडो छ धेरै, म यहाँ गर्मी भनेर यहाँ
ल तपाईँलाई मान्नुपर्छ, विन्ड सिटर लगाएर यस्तोमा आउनु भएन तपाईँ त कडै मान्छे हो।
कडा मान्छे हो नि त।
कडा पनि भइसक्नु मलाई भित्र चिसोले गर्दा। ल फाइनली गाइस, अहिले चाहिँ टक्क लाएर हामी चाहिँ यता नास्ता खाएर निक्ल्यौँ। अब यहाँदेखि चाहिँ 10 किलोमिटर चाहिँ अफरोड छ अरे। यहाँदेखि टोटल धनगढी अब मैले सोधेँ अनि त्यहाँ सरले पनि भन्नुभयो 71 किलोमिटर छ अरे। 71 किलोमिटर अलमोस्ट अब हामीलाई 1.5-2 घन्टा लाग्छ। अब बिस्तारै गयो भनेपछि 2 घन्टा, अब हल्का एग्रेसिभ पाराले गयो भने त 1.5 घन्टामा पुगिहाल्छ होला जहाँसम्म, किनभने बाटो एकदम राम्रो छ नि त। बाटोले गर्दाखेरि हामी चाँडै पुग्ने हो। सही हो गाइस, बिहानीको पख यस्तो मिठो घाम पनि लागिरहेको अवस्था छ। हामी चाहिँ पश्चिम पश्चिम अति पश्चिम नै गइरहेको छौँ।
एकछिन लग लग्ती लाग्यो नि गाइज, पुरै चिसोले यस्तरी हान्यो बेपत्तासँग। अनि बेपत्तासँग चिसोले बिहान पनि हान्यो, अनि बाइक चलाउँदा पनि केही लागिरहेको थिएन। अब जब बाइक स्टार्ट बन्द गरेर छेउमा गएर आगो ताप्यो, त्यसै बल्ल जाडो लाग्न सुरु, यस्तो वाइल्ड खुट्टाहरू काट्थ्यो। अनि यो चाहिँ जहाँ पनि देखिन्छ नि, याद गर्नु माथि पाहाडतिर सबैतिर जताकतैको यो सिरक दसना बनाउने टाइपको के टेक्नोलोजी कहाँदेखि कहाँ आइसक्यो है। पहिला पहिला मान्छे त्यो नि गाउँमा अब झोलाहरू बोकेर एउटा त्यो सारङ्गी टाइपकोले गर्थ्यो, अहिले त्यो त बन्दै भयो क्या लगभग लगभग। यता भित्र नि गाउँ रहेछ, जताकतै गाउँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी बर्दिया राष्ट्रिय निकुञ्जमा छौँ। अनि यो चाहिँ के को रुख हो एकदम देखिरह, यो चाहिँ खजूर टाइपको। यस्तै त लुक्या हुन्छ होला भालु बाघ। हामी चाहिँ नयाँ मान्छेलाई डर, यहाँको लोकललाई त त्यस्तो खासै डर पनि लाग्दैन होला। अब यो पनि देखिने नदी पनि कर्णाली नदी हो जस्तो लागिरह मलाई। पुरै चेकिङ छ त्यहाँ त, किन? ए, रङ्ग बिरङ्ग। ए यो सर कर्णाली नदी?
ए
ए के बस खस्यो क्या?
ट्रकले हान्ने
खसे त खसेन,
बचिहाल्यो। ठ्याक्कै यसकै ठ्याक्कै माथि हो त्यो अर्को कुर्के।
देखिन्छ?
यहाँबाट त्यो खुल्ला भयो भने देखिन्छ, फेरि मौसम अहिले बन्द भएर।
ए
मैले यहाँ डल्फिन पनि देखिन्छ उता, तर किस्मत भयो भने कहिलेकाहीँ देखिन्छ क्या।
अँ मौकाले देखिने भयो।
मैले अहिलेसम्म देखाएन, किस्मत राम्रो भयो भने देखिन्छ।
ए ल, यो चाहिँ पक्का अघिको त्यहाँ देखिया, यो चाहिँ पक्का कर्णाली नदी हो गाइस। किन उताको चाहिँ हल्का त्यो हुन्छ नि कति पानी नसरेर अर्को देखा त, यो चाहिँ पक्का कर्णाली नदी देखिरह। देख्नुहोस् न तल, यसमा त माछा साछा डल्फिन पनि छ अरे। यहाँदेखि मात्र अब 45 किलोमिटर छ हामी धनगढी पुग्न। जति पनि जमिन देखिया सबै खेतीयोग्य जमिनहरू हेर्न सक्नुहुन्छ। गाउँहरूदेखि ल्याएर मसुरो, अहिले के हुन्छ म्याक्सिमम् चाहिँ गाउँ लगाउनु भएको, अनि हल्का घर वरपर तोरी सोरी लगाएर देखियो, नत्र म्याक्सिममभरि गाउँ जति पनि देखिन्छ त्यो तोरी खेती। प्लस यहाँ चाहिँ धानको लागि बिहार पनि छोडिसक्नु, सायद दुई खेती गर्नुहुन्छ होला यता चाहिँ धान, किन पानी जतातिर नियर नियर जता पानीको सम्भावना बढी छ त्यहाँ चाहिँ दुई खेती। दुई खेतीमा चाहिँ रिस्क पनि हुन्छ, एउटा फाइदा पनि हुन्छ, किनभने असारमै त्यो बालीलाई जेठमै काट्न सक्यो भनेपछि फाइदा हुन्छ। यदि बर्खामा फेरि पानी सानीले कहिले त्यही त मौसमको चेन्जै हुन्न, थाहै हुन्न, कहिलेकाहीँ मौसम छिटो लाग्यो बर्खा छिटो लाग्यो भने त्यति बेला चाहिँ गाह्रै हुन्छ स्याहार्न, नत्र अरू बेला त फाइदै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि ठाउँ ठाउँमा चाहिँ त्यो देखियो, डबल खेती गर्ने सम्भावना देखियो। अनि म्याक्सिमम् मैले अब यता हेर्ने बेला चौधरी, म्याक्सिमम् चौधरी घर, किनभने चाहिँ चौधरीको त्यो पहिला पहिला धान राख्ने हुन्थ्यो नि, त्यसलाई के भन्छन् हो, तिनीहरू सबै घरको अगाडि देखिन्छ नि, घरको डिजाइन एउटै छ क्या, जुन डिजाइन चाहिँ देउखुरीतिर हाम्रो आसपासको गाउँमा पनि यस्तै टाइपको छ क्या। म्याक्सिमम् चाहिँ चौधरी गाउँ रहेछ यता चाहिँ, हुन त बर्दिया चौधरी गाउँको, तर यता यो गाउँ चाहिँ चौधरी गाउँको रहेछ। जस अघिसम्म 10-12 किलोमिटर चाहिँ टोटल अफरोड हिँड्यो, अफरोडमा भर्खर पेलेको, तर बिस्तारै ग्राभेल गएर त बिस्तारै हिँड्यो। अहिले त म्याक्स पिच रोड छ। निकुञ्ज साइडमा गाइस बाँदर, मङ्की, हेलो बाँदर देखेँ गाइस, यसरी बाघ देख्यो भने त फेरि गाह्रो पर्छ पवन महललाई, फेरि गाह्रो। निकुञ्ज एरियामा त कस्तो अर्कै छ कि, तर छेउछेउमा पनि फाँट्दैन पर्ने हो कि, किनभने यस्तो त लुक्या नि हुनसक्छ यार। हात्ती देखियोस्, गैँडा देखियोस्, जरायो खरायो देखियोस्, तर बाघ नदेखियोस् है गाइस, बाघ भरि नदेखियोस्। अरे बेङ्गाल टाइगर देखेला र बाटै बाघ, जसलाई पनि ज्यानको माया हुन्छ गाइस, उनलाई पनि ज्यानको माया हुन्छ, हामीलाई पनि ज्यानको, उनीहरू पनि हामी पनि डराइहाल्छन् क्या। सित्तीमित्ती आक्रमण त गर्दैनन्। विपद पुरो नामै विपद रहेछ यार। गाइस कसैको सार्वजनिक जग्गा हो कि प्राइभेट जग्गा थाहा छैन, तर हेर्न सक्नुहुन्छ मेबी मलाई लाग्छ यो कसैको व्यक्तिगत जग्गा हो र यत्रो त्यस्तो पुरै साइडमा जङ्गल छ, मेबी हुन पनि सक्छ, नभए त्यो नभए यस्तो हुन्छ नि। यो चाहिँ बेलगाडी कस्तो भनेपछि सामुदायिक वनको क्या हो, त्यो चाहिँ हुनसक्छ। त्यो भएपछि चाहिँ त्यो गर्ने अनि कोष पैसा चाहिँ कोषमा जम्मा गर्ने त्यो टाइपको पनि हुनसक्छ। तर वाइल्डदेखि चाहिँ खतरा हो। त्यही त कसरी भन्छ हो, त्यही भएर जे छ त्यसमा खुसी हुने हो क्या दाइ यार। सबै चिज त कहाँ पुरा हुन्छ मान्छेको। हल्का दाइलाई फेरि मोटिभेसन पेलिदिइहाल्छु म फेरि। यस्तो रङ्ग बिरङ्गमा अल्झिरहेछ यो मन। यहाँदेखि मात्र आधी किलोमिटर। अनि यहाँ चाहिँ देख्नुहुन्छ बेलगाडी। थकाइ, सबैभन्दा थकाइ लाग्दो रहेछ ननस्टप यत्रो बाइक पेल्दा त। ए भगवान्, बिहान 5:30 बजीदेखि अहिले कति बज्यो? 9:30 बजी, 9 बजी, 9:30 बजीसम्म बाइक पेल्या छ पेल्या छ भनेपछि कतिसम्म सकिन्छ? अनि जाने 4-5 घन्टा रेस्ट गर्ने, फेरि बाइक पेल्ने यार। हट हट यार, औडा भएन त यो। कहाँ यता चाहिँ गाउँबारी तोरी गाउँ एकदमै कति कति लास्टै बढ्दै आएर लास्टै। म त अहिले मेन हाइवेमा छु नि, मेन हाइवे तल्लो हाइवेमा लास्टै खेतीयोग्य जमिन रहेछ कि जो गाउँमा छ पक्का गाउँमा। यता चाहिँ हेर्नु पुरै खेतीयोग्य जमिन मात्रै छ। अनि यो चाहिँ धेरै देखिँदो रहेछ यस्तोवाला चाहिँ गाडीहरू चाहिँ टक्क लाएर। यो चाहिँ यहाँको साधन रहेछ, टक्क धान सान हालेर हिँड्ने, बारीमा काम गर्ने त्यो टाइपको चाहिँ। अनि मेन हाइवेमा छु अहिले चाहिँ, मजाको घाम पनि लागिरहेछ, चिसोले त्यति पेल्न पाइरहेको छैन। बिच बिचमा चाहिँ टक्क लाएर हल्का चाहिँ यस्तो बेला कसो साइकल यात्री चाहिँ डराउनु पर्छ यार। साइकल यात्री र अटो जति झल्ला मान्छे कोही नहुने जस्तो लाग्छ मलाई त। स्वाट्ट तेर्साइदिने के, साइड पनि लाउने छैन केही पनि छैन नि, पुरै तेर्साइदिने के। के भन्न सकिन्छ र गाइज, के भन्न सकिन्छ, कसैलाई के भन्नु छैन। लगभग लगभग गाइज अहिले चाहिँ हामी धनगढी पुग्न आँटिसक्यो। अनि देख्छ विकास यस्तो खतरा विकास छ, कुरै छोडिदिनु क्या। बाटो यति दामी, तपाईँको फुलहरू साइडमा यस्तो ट्याक्क बनाएको यस्तो दामी छ नि ठाउँ। जस विकास त एकदम राम्रो रहेछ यहाँ चाहिँ। 10मा 10 दिँदा नि केही फरक पर्दैन जस्तो लाग्छ बाटोमा चाहिँ। अरूमा त थाहा भएन, मेन देखिनु भनेको बाटो राम्रो छ, अरू पनि राम्रै होला, बिस्तारै बन्दै रहेछ अरू। यस्तै विकास गर्नु परेको तुलसीपुरकोले पनि। गफ मात्र लाउने, अरूको खेतमा मात्रै खन्नु मात्रै भएन नि मेयर साहब। कस्तो छ कस्तो बाटो तुलसीपुरको त कम्पेयरै गर्नु मिल्दैन कहाँ, यस्तो खतरा बाटो। नाइस। यति ठुलो एरिया पनि छैन, यति ठुलो गराउनै पर्दैन। तुलसी टक्क बजारसम्म त ल ठिक छ, बजार तल गोर्खला जाने बाटो भयो, त्यो राप्ती पबेको छेउछेउमा कस्तो खाल्टा खोल्थे खतरा खोल्थ्यौँ, तल ट्राफिकको अगाडिदेखि ल्याए गल्लीहरू, अनि तल सुखरा जाने बाटोहरू, कुनै कुनै एउटा बाटो गतिलो छैन। पश्चिम जाने बाटो, उत्तर दक्षिण कुनै कुनै पनि बाटो गतिलो छैन। अर्कोचोटि भोट जित्ला, अर्कोचोटि मेयरमा भोट जित्लान् त तिनी मान्छेले कहाँ जित्लान्, त्यस्तालाई त भोटै दिनुहुन्न अर्कोचोटि। हेर्नु त टक्क लाएर अहिले चाहिँ यस्तो दामी विकास, त्यही त प्रशंसा धेरै हुन्छ नि त्यो धनगढीको मेयरको, प्रशंसा गर्ने लायककै रहेछ त। टक्क देख्न सक्नुहुन्छ विकास, मनोहर चोक अरे, पैदल मार्ग, यो चाहिँ पैदल मार्ग हो, अनि यो पनि पैदल मार्ग हो। ल फाइनली गाइज अहिले चाहिँ मेन अघि नै जाने बाटो मैले बाटोको प्रशंसा गरेर त्यहीँबाट धनगढी बजार सुरु भएर छ। अहिले चाहिँ हामी धनगढी बजारको भित्रभित्र छौँ। अब सरहरूले कहाँ लानुहुन्छ हामीलाई देख्न सक्नुहुन्छ। विकास एकदमै दामी छ यार, फोहोर पनि फाल्न नदिँदो रहेछन्, त्यो चाहिँ हुनुपर्छ, फोहोर पनि फाल्न दिने होइन, एउटा फोहोर छैन। तुलसीमा कस्तो फोहोर हुन्छ ए भगवान्, यसरी हेर्नु न, फोहोरै देखिन अलि फाटाफुट्टो त्यो त त्यसलाई त फोहोरै भन्नु मिल्दैन, त्यस्तोवाला त्यतिवाला सफा क्या यहाँ चाहिँ एकदमै दामी। मलाई चाहिँ लभली मन पऱ्यो धनगढी। यतिको चाहिँ सफा गर्नुपर्छ, एउटा मेयर भएपछि आफ्नो मेयरले आफ्नो दायित्व चाहिँ पुरा गर्नुपर्छ यसरी। आहा बिल्डिङ। ल फाइनल्ली गाइज अहिले चाहिँ हाम्रो धनगढीको काम सक्यो, 4 बजे यहाँबाट निक्लिँदैछौँ। अब चाहिँ हामी यहाँबाट सिधै जान्छौँ चिसापानी हुँदै। अहिले चाहिँ 4 बजेको छ, 5-6 बजे के कस्तो हुन्छ बाटोको अपडेट।
मलाई चाहिँ अब यति यति टाढा आइसकेपछि फेरि घुमेर जाम कि भन्ने आएको छ क्या। एउटा दाइले चाहिँ मानेन, त्यो तल्लो बाटो गयो। ठिक छ, हामी चाहिँ माथिबाट जान्छ बिस्तारै। रुल्स एन्ड रेगुलेसनलाई फलो गर्दै गयो भने त केही हुन्न। ल फाइनली गाइज अहिले चाहिँ हामी मेन महेन्द्र राजमार्गमा आइसक्यो भित्र धनगढीबाट। अब चाहिँ यहाँदेखि हाम्रो ननस्टप यात्रा सुरु हुन्छ। अनि सायद बिचमा चाहिँ स्कर्टिङ पनि गराउँछ होला। अब फर्स्ट टाइम हो यो चाहिँ मेरो यतातिर। अर्को दाइ त मान्दै माने माथितिर जाऊँ भने, उता त तलैबाट जाने भने उता एक्लै गयो, हामी चाहिँ दुईजना आएका छौँ। सर गाइज घन्टी टिनी निनी घन्टी टिनी निनी भन्दै स्पिड हानी हानी हुक्किसक्यो गाइज यार। यस्तो औडा कति भिड बाटोमा कडक से भगवान्, गाडी पनि कति चल्याउन्, गाडी पनि यस्तो भिड यार, साइडै पाउँदैन। छ्या, उज्यालोमा पुगौँ कि भनेको त। घन्टी गाह्रो छ गाइज, गाह्रो छ लङ सफरमा पनि। हामीलाई त उज्यालोमा पुग्न मन छ क्या। ल फाइनली गाइज अहिले चाहिँ टक्क लाएर लम्की भन्ने ठाउँसम्म आइसक्यौँ। अब यहाँदेखि चाहिँ 15 किलोमिटर छ हाम्रो चिसापानी। चिसापानी एक दुईवटा फोटो सुट गरेर चाहिँ हामी निक्लिहाल्छौँ। के भन्नुहुन्छ उहाँले? ओहो चलाउँदा त थाकियो गाइज यार। गाइज देख्न त स्ट्रेट, यस्तो स्ट्रेट बाटो, यस्तो स्ट्रेट बाटो, उहाँ चाहिँ ननस्टप स्ट्रेटको स्ट्रेट बाटो हो क्या। वाइल गजब। हल्का आफू सचेत हुनुपर्छ, यस्तरी ग्याज गुज आउँछन् गाई भैँसीहरू। अनि आर्मी ऊ मात्रै छ, ब्यारेक मात्रै छ क्या। आर्मी ब्यारेक र सैनिक शासन एउटा पुल चाहिँ देखियो लामो। ओहो ल साइडमा कर्णाली नदी झ्याप्प देख्यो गाइज। अब एकछिन एउटा दुइटा सर्ट खिचिन्छ फोटोको कर्णाली नदीमा, अनि सम्झना जोस् आउने रहर त्यो पुरा भयो गाइज मलाई। ल फाइनल गाइज अहिले चाहिँ चिसापानी भन्ने ठाउँमा आइसक्यो। देख्न अहिले पुल चाहिँ सर्लक्क साइडमा चाहिँ पुल देखिरह। यो चाहिँ चिसापानीको बजार। ट्याक्कै 5 बजेर 40 मिनट गइसक्यो गाइज अहिले। यहाँनिर चाहिँ एउटा दुइटा फोटो खिच्नु पर्ने हुन्छ हामीले। बौलाहा पुल रे बौलाहा। छेके छेके look at the guys view, view हेर्नु क्या भ्यू। औडा यही रहेछ चिसापानी ब्रिज। छेक्यो छेक्यो देउराली पाखा हुसुर कुहिरोले जहाँ गए पनि हुँदिन कहिले। ओ हो my God, photo खिच्ने मान्छेको भिड, औडा भिड छ त फोटो खिच्नेको त। बोटिङको पनि सुविधा, कर्णाली नदी। फोटो खिचौँ न। ल गाइज फाइनली सपना चाहिँ पुरा भयो, कर्णाली पुल चढ्ने। लास्ट खतरा खाने, तर एउटै पुलले अड्ड्या। तर कसरी बनायो नि त्यति बेला यस्तो डेन्जर पुल, धेरै पहिला हो नि त्यो त, नटै not, not बोलै not बोल छ यार, लास्टै डेन्जर हो यार। त्यति बेलाको सरकारलाई मान्नुपर्छ, को सरकारले बनायो, कुन सरकारको पालामा बन्यो, सरकारको पालामा बन्यो कि राजा पालामा बन्यो। लुम्बिनी प्रदेशमा हार्दिक स्वागत छ फाइनली गाइज आफ्नै प्रदेशमा। छैन खेतबारी। ल फाइनली आफ्नै प्रदेशमा अब रक्षा गर्नुला। ल फाइनल गाइज अहिले चाहिँ टक्क लाएर हामी चाहिँ कर्णाली पुल पनि क्रस गरिसक्यो। यहाँ चाहिँ हल्का पिसाब सिसाब फेरेर देख्नु त कर्णाली पुल चाहिँ यहाँबाट यस्तो देखिरह, यस्तो छ गाइज कर्णाली पुल। जस हतार हतार खासै राम्रो त घुम्न पाइएन। अब बाटो चाहिँ पुरै स्ट्रेट छ, वाइल्ड बाइक तात्यो, मान्छे नि वाइल्ड तात्तिसकेँ म पनि। यस्तो पिसाबले पुरा धौ धौ पिसाब पनि फेरेर जस रमाइलो भयो। त्यहाँदेखि चाहिँ भ्यू, अब चाहिँ हल्का टाइम कार्ड यता हरेक चिज छ। सट्टलाई हामी लाग्छौँ। अब यता के के चेकिङ हुन्छ, अब चाहिँ हाम्रो के टाइम कार्ड लिएर जानुपर्ने हुन्छ। टाइम कार्ड लिन्छ, गएर एकछिन कोहलपुर बसेर चिया मस्तको चाहिँ कोहलपुर नै खान्छ हामी है त।
Okay, let's go.
ल गाइस, यहाँ चाहिँ टाइम कार्ड लिनुपर्ने भयो। गाइज, अहिले चाहिँ हामी बर्दिया राष्ट्रिय निकुञ्जमा छौँ। मलाई यस्तो डर लाग्छ, कोही छाडिदिनुहोस् कि। स्कर्टिङ पनि भएन, अगाडि ट्रकलाई भेटाउने भन्ने कुरो हो। हामी ट्राई चाहिँ गरेर आयौँ, अगाडि एउटा गाडी भेट्यो, अब त्यसैको पछि पछि जानुपर्ने हुन्छ। डर यस्तो वाइल्ड डर लागिरहेको मलाई, किनभने फर्स्ट टाइम पनि त्यस्तै निकुञ्ज म यस्तो छ ट्राभल गरेर आएको के, लास्ट अति डर लागिरहेको मलाई। हैट। ल गाइस, हामी चाहिँ अहिले यसरी जाँदैछौँ। हाइसको पछाडि अझै एउटा पछाडि एउटा गाडी भए त सही हुने थियो, तर के गर्नु, डर पो लाग्दो रहेछ यार। हैट। ए जरायो रे, हेर्नु कति छ, कति छ जरायोहरू। एउटा पछाडिबाट कार आइरहेको थियो नि, कहाँ गयो यार त्यो? हाम्रो पछि पछि आइदिएको सही हुन्थ्यो कि, कारै आएन मायाम फेरि। ल फाइनल्ली गाइस, हामीले चाहिँ 22 मिनटको बाटो चाहिँ क्लियर गऱ्यौँ। अब यहाँदेखि अगाडि चाहिँ किन लास्ट डर लाग्थ्यो सुरुमा त, ए भगवान्।